Welcome to Bull House Investment, everyone. र हिजो मार्केटमा एकदमै नै राम्रो वृद्धि थियो। 127 पोइन्ट्सले हिजो मार्केट बढेको थियो भने आज पनि मार्केटमा क्लोजिङ चाहिँ ग्रिन साइडमै देखिएको छ है त। अलमोस्ट आज पनि 6.94 पोइन्ट्सले चाहिँ मार्केट बढेको छ भने 0.24 पर्सेन्टेजको आज हामीले वृद्धि देखेका छौँ मार्केटमा। र स्टिल पनि क्यान्डल स्टिक वाइज हेर्नुहुन्छ भने त यो क्यान्डल माथि सस्टेन भइसकेको छ। यतिको सस्टेनलाई पनि हामीले राम्रै कन्सिडर गर्न सकिन्छ, किनभने यत्रो ठुलो ड्रप आइसकेपछि है मार्केटको मोमेन्टमहरू हामीले ट्र्याक गर्नुपर्ने हुन्छ। यत्रो ठुलो अलमोस्ट हामीले लोवर टप बटमसम्म, टपदेखि बटम हेर्छौँ भने 362 पोइन्ट्सको ड्रप छ है यहाँ टपदेखि। र यत्रो ड्रप आइसकेपछि यो लेभलमा अलिकति राइज आउँदाखेरि सर्टन लेभलमा प्रफिट बुकिङ कतिजनाले किनेकोमा अब फियर एउटा क्रिएट भएको हुन्छ, पोजिटिभ सेन्टिमेन्ट माहौल बनिसकेको हुँदैन। आजसम्मको क्यान्डलस्टिकलाई हामीले ठिकै छ भनेर कन्सिडर गर्न सकिन्छ है त। सो ओभरअलमा आज doji or spinning top candlestick, एउटा इन्डिसिजन क्यान्डलस्टिकको फर्मेसन भएको देखिन्छ। र हामीले हिजो पनि है आवरली टाइम फ्रेममा कुरा गरिराखेको थियौँ, आजको मार्केटको फ्लक्चुएसन्सहरू हुन सक्छ। यो लेभल जुन थियो अगाडिको होइन, यो लेभललाई टेस्ट गर्न सक्छ मार्केटले। सिमिलर लेभलमा टेस्ट गरेको छ, हेर्नुहोस् त, सेन्टिमेन्टमा बगिराखेको छ मार्केट है। र यो लेभलमा टेस्ट गरेको छ मार्केटले, यही लेभलमा पुगेर मार्केटको रिजेक्सन देखिएको छ होइन। हिजो हामीले एक्ज्याक्टली त्यही पोइन्टहरूको कुरा गरेका थियौँ र सिमिलरली यही रिजनबाट ड्रप आए सँगसँगै आजको ओभरअल मोमेन्टममा अब कसरी चाहिँ पोजिटिभ हुन सकिन्छ, फर्दर मोर डेजमा अलिकति कन्फर्मेसन कुन बेला मिल्छ बाईको लागि आजकै क्यान्डल स्टिक मात्रै हेरेर भन्नुहुन्छ भने चाहिँ मिनिमममा पनि मार्केटले 2860को लेभललाई चाहिँ ब्रेक गरेर माथि बस्यो भने चाहिँ हामीलाई ओभरअलमा सर्ट टाइम फ्रेमको लागि पनि एउटा कन्फर्मेसन मिल्छ र मार्केटको नेक्स्ट टार्गेट त्यसपछिको हामीले 2980देखि 3050सम्मको सेट गरेर अगाडि बढ्न सकिन्छ है त। सो आजको ओभरअल भोल्युमतिर ट्र्याक गर्छौँ भने पनि भोल्युमको सेन्टिमेन्ट पनि ठिकै छ। 13.5 अरबको भोल्युम आएको छ, हिजोको भन्दा सम्भव बेटर भोल्युम आएको छ अलिकतिले, लगभग होइन। हिजो 13.1 अरबको भोल्युम थियो भने आज 13.5 अरब, झन्डै झन्डै 6 अरबै पुगेको थियो भोल्युम। सो ओभरअल भोल्युम आज राम्रो छ है त। र आज ओभरअल टप सेक्टरहरू हेर्नुहुन्छ भने हिजो पनि डेभलपमेन्ट ब्याङ्कले लिड नै गरेको थियो, 5% जस्तो वृद्धि देखिएको थियो भने आज पनि डेभलपमेन्ट ब्याङ्कमा 1.32 पर्सेन्टेजको हामीले राइज नै देखेका छौँ। लाइफ र नन लाइफमा आज एकदमै राम्रो प्ले भएको छ। लाइफ र नन लाइफले नै आज मार्केटलाई धानेको थियो भन्न पनि सकिन्छ। नन लाइफ इन्सुरेन्सको मेनली है 4.7 पर्सेन्टेजको ग्रोथ थियो भने लाइफ इन्सुरेन्सको 2.25 पर्सेन्टेजको ग्रोथ देखिन्छ है त। सो अब आजको क्यान्डल स्टिकको बेसिसमा तपाईँहरूले सेल डिसिजन कति बेला बनाउन सकिन्छ भन्नुहुन्छ भने 2800 भन्दा बिलो मार्केट जान्छ भने त्यस्तो अवस्थामा हजुरहरूले अलिकति सेफ साइडको लागि क्यास म्यानेज गरेर बस्न सक्नुहुन्छ। र अपर मोमेन्टम क्यारी गर्दा फर्दर मोर रिइन्ट्री अर मोर एडिसनको लागि कति बेला हेर्न सकिन्छ भन्दाखेरि 2860को लेभलभन्दा माथि सस्टेन होस् अनि फ्रेस इन्ट्री हेर्दाखेरि बेटर देखिएको छ है त। ल, आजको भिडियोमा अब इच एन्ड एभ्री पर्सपेक्टिभबाट हामी मार्केटको बारेमा कुरा गर्ने नै छौँ। हिजोको भिडियोमा जे भनेको थियो सिमिलरै छ मार्केटमा, त्यस्तो धेरै चेन्जेस छैन होइन। यो लेभलको हामीले यहाँनिर कुरै गर्छौँ भने पनि यो लेभलसम्म जान्छ मार्केट, समहाउ यही लेभलबाट अलिकति रिजेक्सनहरू दिन्छ। यो सेतो लाइनलाई चाहिँ नतोडिकन माथि जानु पर्यो है। अब सेतो लाइनलाई नतोड्नुको कारण के हो, कस्तो हो, अहिले हामी भिडियोको अन्तिममा कुरा गर्ने नै छौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई हजुरहरू सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ। सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। 279 पिपल है, हजुरहरू जसले लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ, सबैजनालाई thank you so much है त। र यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। Bull House Investment or Bull House 55 भनेर रहेको छ हाम्रो इन्स्टाग्राममा नाम है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने यसरी नै हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको हामी सबै क्वेरिजहरू लिस्ट गरेर एन्सर दिनेछौँ क्वेरिजहरूको है त। ल, मार्केटको सुरुको मोमेन्टम अब हामीले आवरली टाइम फ्रेमबाटै स्टार्ट गरौँ है त। ल, आवरली टाइम फ्रेममा के छ मार्केटको मोमेन्टम भन्नुहुन्छ भने एउटा हाई सेट गरेको थियो, त्यसपछि यहाँनिर हायर लो नै थियो, त्यसपछि लोवर हाई बनायो, lower low, lower high, lower low बनाएको थियो है। अब चाहिँ मार्केटले हायर हाई बनाउन सक्ने हो कि हो कि जस्तो देखाइराखेको छ। जस्तै आज सिमिलर लेभल एक्ज्याक्टली है। अब यसमा हामीले के पनि कन्सिडर गर्न सकिन्छ भने फेरि एउटा अब पोजिटिभ पर्सपेक्टिभबाट सोच्ने हो भने फेरि पनि मार्केटले बाइङ अपर्च्युनिटी दिएर एउटा डबल बटम क्रिएट गरेर त्यसपछि माथि जान पनि सक्छ होइन। अब अलिकति नेगेटिभ पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ मार्केटको यो 2800को मोमेन्टम बिग्रिए सँगसँगै हामीले एउटा सेलिङ अपर्च्युनिटीहरूको लागि अर क्यास म्यानेजको लागि हेर्न सकिन्छ। स्टक हेरी हेरी हुन्छ है, त्यो कुराहरू याद गर्नु होला। आफ्नो स्टकहरू के के छ त्यो कुराहरू मजाले हजुरहरूले हेर्नु होला। स्टकमा ब्रोकरहरूले कसरी बाई गरिराखेका छन्, कसरी सेल गरिराखेको छ, मेजर ब्रोकर होल्डिङमा के छ, कस्तो डिसिजन लिइराखेको छन्, त्यो कुराहरू ट्र्याक गर्न एकदमै जरुरी छ अहिलेको करेन्ट मार्केटमा, किनभने आज हाइड्रो पावर बढेकै छैन, तर हाइड्रो पावरको स्टकै यहाँ नआउने भन्ने त होइन नि त। EHPL आएको छ, BHDC आएको छ होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट प्ले के के छ, कसो छ, त्यो कुराहरू त तपाईँहरूले ट्र्याक गर्न जरुरी नै छ। तर अहिलेको ओभरअल करेन्ट कन्डिसन हेर्नुहुन्छ भने चाहिँ यो लेभललाई मार्केटले टिकाएसम्म हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ स्टिल पनि है, अब यो फर्स्ट लेभलको रेसिस्टेन्स जुन माइनर छ त्यसलाई त ब्रेक गर्नु पर्यो नै पर्यो होइन, 2860 को लेभल। त्यसपछिको सेकेन्ड टार्गेट भनेको 2920 टु 30 को लेभल देखिन्छ। थर्ड टार्गेट माइनर टाइम फ्रेममा 3000, फोर्थ टार्गेट 3050 को देखिन्छ अहिलेको लागि है त। सो यो लेभलमा मार्केटले साइडवेज बसेरै भए पनि सस्टेन दिन्छ भने चाहिँ मार्केटको अपकमिङ डेज या अब अपकमिङ विकहरू चाहिँ एकदमै पोजिटिभ छ भनेर हामीले भन्न सकिन्छ। मार्केटको इन्क्रिमेन्टमा है लास्टको क्लोजिङ आवरमा हेर्नुहुन्छ भने आज अलिकति सेलिङहरू त थियो होइन टपमा, नभए क्लोजिङ आवरको बेसिसमा हेर्नुहुन्छ भने आज मार्केट 2844 को लेभलसम्म, लगभग लगभग 47 को लेभलसम्म थियो, त्यसपछि तल आएको। यसलाई नै हामीले टुक्राएर 15 मिनट्स टाइम फ्रेम ट्र्याक गर्ने हो भने पनि मार्केटको मोमेन्टम माथि थियो, त्यसपछिको लास्ट 30 मिनट्स बाँकी थियो, त्यति बेला पनि मार्केटले सस्टेन ट्राई गर्यो होइन, हो त्यसपछि चाहिँ अलिकति तल आएको थियो। मार्केट लगभग लगभग रेड रेड हुन आँट्दा पनि लास्टमा अलिकति सेलिङ प्रेसर आयो। त्यसको अन्तिम मोमेन्टमा चाहिँ हामीले यसलाई पनि टुक्राएर हेर्छौँ भने चाहिँ लास्टको लगभग 4 मिनट जस्तो टाइम फ्रेममा चाहिँ राम्रो भोल्युमले पुस भयो र अलिकति मार्केटले गेन दिएको छ, लगभग 23बाट 30 भनेपछि 7 अङ्क जस्तोको वृद्धि दिएर क्लोजिङ दिएको छ आवरली टाइम फ्रेम र एकदमै माइनर टाइम फ्रेमहरू क्यालकुलेट गर्छौँ भने है त। र एकदमै मिनट्सको टाइम फ्रेमहरू ट्र्याक गरेर त त्यस्तो अब फ्रुटफुल रिजल्टहरू त हुँदैन होइन, त्यही पनि higher high higher low higher high higher low higher high higher low higher high, अब यो लोलाई तोडेको छ है। अब भोलि चाहिँ मार्केटले के गर्नु पर्यो मिनिमममा पनि अब ओभरअलमा हेर्ने हो भने 2845 को लेभललाई क्लियर तोडेर भोलि या पर्सि होइन, यो रिजन भन्दा बिलो आउनु चाहिँ भएन है, 2820 को रिजन भन्दा बिलो आउनु चाहिँ भएन। एकदमै माइनर टाइम फ्रेम ट्र्याक गर्नुहुन्छ भने पनि मार्केटले त्यसपछिको मोमेन्टमहरू राम्रै हुन सक्ने पोसिबल चान्सेस देखाएको छ। सकेसम्म क्यालकुलेटेड रिस्क लिएर चल्नु होला, बरु 2-4 रुपियाँ महँगो माथि नै हालौँला भनेर त्यसरी चल्न पनि सक्नुहुन्छ जसले धेरै रिस्क लिन चाहिरहनु भएको छैन है त। ल ओभरअल अब डेली टाइम फ्रेम स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा WhatsApp, Viber, Telegram सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। In the market analysis regular बेसिसमा बिफोर मार्केट स्टार्ट हाम्रो अपडेट्सहरू आउने गर्छ। हामी ओभरअलमा एकदमै रिस्क म्यानेजमेन्ट होइन, क्यालकुलेटेड रिस्क लिएर मार्केटमा अगाडि बढ्ने गर्छौँ, सधैँ नै पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा WhatsApp, Viber, Telegram सबै नै छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल मार्केटको मोमेन्टमको अब स्ट्रङ सपोर्ट होइन, अब यसलाई स्ट्रङ सपोर्ट मान्ने कि नमान्ने भन्ने कुराहरूमा पनि धेरैजनाको होइन अब त्यो डिसिजन मेकिङहरू हुन सक्छ। अब यहाँनिर हामीले बियरिस पर्सपेक्टिभबाट सोच्ने हो डेली टाइम फ्रेममा भने के हुन सक्छ, एउटा हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन यहाँनिर हुन सक्छ। यसको ब्रेकडाउन दियो भने त यसलाई सपोर्ट मान्ने होइन, यसमा किन्ने होइन, स्टप लस लगाउने यो लेभलमा किन्ने है। त्यो भनेको एकदमै एउटा मेजर बियरिस पर्सपेक्टिभ हजुरहरूले हेर्नुहुन्छ भने जस्तै अब यहाँनिर एउटा head and shoulder pattern formation भएर यसलाई भ्यालिडेट दियो भने त यहाँनिर हामीले जति एभरेजिङ गरे पनि यो लेभलसम्म आइपुगेर फेरि पुल ब्याक जाँदा त हामीलाई नाफा हुँदैन होइन। सो मार्केटले यही रिजनहरू सस्टेन देखाइराख्यो और यो रिजनबाट चाहिँ अब यसरी लोवर हाईहरू फर्मेसन बनाएर तल आउन थाल्यो भने चाहिँ केही न केही लेभलको क्यास चाहिन्छ नै। त्यही भएर सकेसम्म क्यालकुलेटेड रिस्क लिएर चल्नु होला होइन। अब आफ्नो रिस्क टेकिङ क्यापेसिटीमा पनि भर पर्छ होइन, कसैको रिस्क टेकिङ क्यापेसिटी एकदमै हाई हुन्छ, रिस्क लिएर म प्ले गर्न सक्छु, स्टप लस एनी टाइम लगाउन सक्छु भन्ने हुन्छ। अब नयाँ नयाँ साथीहरू कतिजना आउनु भएको होला, उहाँहरूले त स्टप लस इजिली त एक्सेप्ट गर्न सक्नु नै हुन्न। त्यस्तोहरूलाई चाहिँ मैले के रेकमेन्ड गर्छु तपाईँहरूलाई, सकेसम्म बोनस प्रोभाइड गर्ने, डिभिडेन्ड प्रोभाइड गर्ने खालको स्टकहरूमा जानुहोस् जति तल आउँदै गर्छ। जस्तै फर इक्जाम्पल यो चाहिँ एउटा स्टक थियो भने तपाईँहरू यदि नयाँ हुनुहुन्छ स्टप लस लगाउन चाहनुहुन्न भने अब ब्याङ्किङ सेक्टरबाट राम्रो बोनस दिने, डेभलपमेन्ट ब्याङ्क पनि अब ट्रेडिङको लागि पनि राम्रो छ, इन्भेस्टमेन्टको लागि पनि राम्रो छ, राम्रो बोनस दिने खालको स्टकहरू हेर्नु। अनि मार्केट झर्दै गर्छ होइन, फर इक्जाम्पल मार्केट झरेर यो लेभल आयो, अब तपाईँले यो लेभलमा 20% किन्नुभयो, फेरि यो लेभल आयो अर्को 20-25% किन्नुहोस्। अब त्यसपछि कहाँ किन्ने, त्यसपछि सिधै फेरि किनेको किने गर्ने होइन, एउटा सपोर्ट चाहिँ हेर्न जान्नु पर्यो। फेरि यो सपोर्टमा आयो भने किन्छु, होइन भने यो अस्तिको जुन लेभल थियो त्यसलाई ब्रेक गर्यो भने किन्छु, हो त्यो डिसिजनले बस्नु होला। र जो जो अलिकति स्टप लस ट्रेड गर्न सक्नुहुन्छ हजुरहरूले त अब स्टप लस लगाएर ट्रेड गर्दाखेरि बेटर नै छ। स्टिल पनि अब आजको मार्केटको सिनारियो बेटर हुनको लागि हाम्रो यो जुन टार्गेट छ यो टार्गेटहरू मिट गर्नको लागि चाहिँ के गर्नु पर्यो, 2855 को लेभलभन्दा माथि क्लियर सस्टेन हुन्छ भने that would be very good signal मार्केटको लागि र पोटेन्सियल मुभहरू त्यसपछि चाहिँ हामीले 2980 आसपासको चाहिँ एक्सपेक्ट गर्न सकिन्छ है त। ल ओभरअल अब अर्को इन्डिकेटरहरूमा के छ हेरौँ। इन्डिकेटरमा हेर्नुहुन्छ भने 57 को लेभलमा राइज भएको छ आरएसआई को मोमेन्टम भनेपछि बिस्तारै बिस्तारै मार्केटको सुधार सँगसँगै होइन इन्डिकेटरहरूले पनि बाई सिग्नल्सहरू दिन सक्ने पोटेन्सियल चान्सेसहरू देखाइराखेको देखिन्छ अहिलेलाई। अनब्यालेन्स भोल्युम, अब भोल्युम पुरै नै साइडवेज मोमेन्टम पछि एउटा डिमान्ड जोन पछि अलिअलि अलिअलि गर्दै इन्क्रिमेन्ट बेसिसमा देखाइराखेको छ। अर्को हाम्रो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू ट्र्याक गर्नुहुन्छ भने नेगेटिभ साइडको हिस्टोग्राम अलिकति फेड आउट भएर सानो सानो हुँदै गइराखेको छ। मार्केटले कम्तीमा पनि हामीलाई होइन अब ओभरअल मोमेन्टम क्लियर बाई सिग्नलको लागि अब अलिकति ल्यागिङ इन्डिकेटर पनि मानिन्छ मुभिङ एभरेजलाई होइन। अब त्यस्तोको लागि चाहिँ कति चाहिन्छ मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरूमा बाई क्रस ओभर आउन चाहिँ भन्नुहुन्छ भने केही नहुँदा पनि 2900 को लेभल चाहिँ ब्रेकआउट दिएर माथि बस्नुपर्छ, त्यसपछि बाई सिग्नल्सहरू सबै इन्डिकेटरमा आउने देखिन्छ है त। र अहिलेको लागि हामीले बोलिङ्गर ब्यान्ड्सलाई हेर्छौँ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड धेरै नै माथि छ, लोवर ब्यान्डबाट होइन लगभग लोवर ब्यान्ड टच नै गरेको थियो भनौँ अस्तिको मार्केटले, त्यसपछि सानो स्विङ आएको। लोवर ब्यान्ड टच गरेपछि यो मिडल ब्यान्डसम्मको स्विङ आउनु भनेको एकदमै नर्मल स्विङ हो है। र जसरी फल आइराख्दा पनि यो मिडल ब्यान्डसम्म आएर पुल ब्याक हुन्छ भने एकदमै राम्रो मानिन्छ। यो लेभलसम्म आएर ड्र्याग हुन्छ भने फेरि पनि हाम्रो नेक्स्ट सपोर्ट कहाँ छ भन्नुहुन्छ भने 2640 को एरिया छ, त्यो कुरा पनि याद गर्नु पर्यो है तपाईँहरूले। सो अहिलेको लागि अब बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको अर हाम्रो 20 दिनको मुभिङ एभरेज कहाँ छ भन्नुहुन्छ भने 2843 को लेभलमा भएको छ होइन। सो ओभरअलमा त्यो लेभल माथि सस्टेन भए पनि 55 माथि जान्छ, जुन आजको क्यान्डल स्टिक आइछ त्यसलाई पनि तोड्छ भने त पर्सिबाट त सुपर ट्रेन्डले पनि बाई सिग्नल दिन्छ, लगभग एमएससीडीमा पनि बाई सिग्नल्सहरू जेनेरेट गर्न खोजिसकेको हुन्छ है त। सो आज पनि इन्डिकेटरहरूमा हेर्ने हो भने चाहिँ सबै इन्डिकेटर्समा त्यस्तो क्लियरली सेल सिग्नल्स नै छ, ओभरअल बाई सिग्नल्सहरू चाहिँ आइसकेको छैन। अब हाइकेनेसीमा ट्र्याक गर्नुहुन्छ भने हाइकेनेसीले चाहिँ हामीलाई आजबाट मार्केटमा धेरै ठुलो इन्क्रिमेन्ट नभए तापनि आजबाट चाहिँ हाइकेनेसीले ग्रिन क्यान्डल स्टिक दिइसकेको छ भनेपछि हाइकेनेसी अनुसार के जनाइराखेको छ भन्दाखेरि 2866 को लेभलभन्दा माथि सस्टेन हुन्छ भने हामीले बाई गर्न सकिन्छ है भनेर हामीलाई हाइकेनेसीले डिनोट गरिराखेको छ। हाइकेनेसी चाहिँ आजबाट ग्रिन भएको छ और पोजिटिभ भएको छ भन्न सकिन्छ। मार्केटको मोमेन्टम बिग्रेपछि और हाइकेनेसीमा पोजिटिभ सिग्नल्सहरू आएर यो ब्रेकआउट दिइसकेपछि भनेको मोमेन्टम एकदमै एग्रेसिभ पुस भएको हिस्ट्रीहरू छ। सो ओभरअलमा daily time frame, hourly time frame, minor time frame, major time frame सबैले के देखाएको छ 2860 को लेभल चाहिँ एभरेजमा राखेर त्यसको ब्रेकआउट सस्टेन हुन्छ भने चाहिँ हामीले क्लियरली चाहिँ बाई गर्न सकिन्छ, एउटा कन्फर्मेसन सहित अलिकति सेफ भइन्छ होइन। इच एन्ड एभ्री टाइम जति बेला पनि सेफ हुन्छ मार्केटमा भन्ने कुरा हुँदैन, इच एन्ड एभ्री टाइम जति बेला पनि रिस्क चाहिँ हुन्छ मार्केटमा होइन, क्यालकुलेटेड रिस्क लिएर चल्ने हो। सो यो लेभलको ब्रेकआउट पछि हजुरहरूले सर्टेन लेभलको रिस्क पनि लिन सक्नुहुन्छ है त। ल अब आजको ब्रोकरहरूको बाई सेल के कस्तो चलेको छ त्यो कुराहरू हेरौँ। नासा सेक्युरिटी ब्रोकर नम्बर 58 लाई हेर्नुहुन्छ भने बाइङ सेलिङ लगभग इक्वल छ, सेलिङ साइड थोरै बेसी देखिन्छ, 1.8 पर्सेन्टेजको ज्यादा सेलिङ देखिएको छ है त। अर्को सानी सेक्युरिटिजमा हामीले हेर्छौँ भने लगभग 53 पर्सेन्टेजको बाइङ देखिन्छ आज। अर्को हाम्रो इम्पेरियल सेक्युरिटिजमा हेर्नुहुन्छ भने 54% सेलिङ छ, 45 पर्सेन्टेजको बाइङ छ, यसमा पनि सेलिङ धेरै देखियो। सुमेरु सेक्युरिटिज ब्रोकर नम्बर 39 हेर्नु भने म्यासिभ बाइङ छ, 65 पर्सेन्टेजको बाइङ छ र 34 पर्सेन्टेजको मात्रै सेलिङ छ। भिजन सेक्युरिटिजमा बाइङ सेलिङ लगभग इक्वल नै देखिएको छ। एबिसी सेक्युरिटिजमा आज सेलिङ धेरै छ, 67 पर्सेन्टेजको सेलिङ छ भने 32 पर्सेन्टेजको बाइङ छ, 0.48 को होइन ओभरअल त्यस्तो रेसियोमा बाई सेलको रेसियो देखिन्छ। 57 नम्बर ब्रोकरलाई ट्र्याक गर्नुहुन्छ भने 55.9 पर्सेन्टेजको बाइङ छ, 1.27 पर्सेन्टेजको बाइङ हो, यो भनेको राम्रो छ। अनलाइन सेक्युरिटिजको पनि बाइङ साइड धेर छ, 38 नम्बर ब्रोकरको पनि बाइङ साइड नै धेर छ भने डाइनामिक सेक्युरिटिज ब्रोकर नम्बर 44 हेर्नुहुन्छ भने लगभग 55 पर्सेन्टेजको सेलिङ छ र 44 पर्सेन्टेजको बाइङ छ है त। अलमोस्ट 1 2 3 4 5 है, पाँचवटा ब्रोकरको मेजर बाइङ देखिन्छ, पाँचवटाको सेलिङ छ भनेपछि आजको क्यान्डल स्टिक जस्तो छ बाइङ सेलिङ साइड पनि त्यस्तै देखियो, एउटा इन्डिसिजन लेभलको candle stick or doji candle stick देखिन्छ भोल्युममा पनि अर ब्रोकरहरूको बाई सेलमा पनि है त। ल अब ओभरअल हजुरहरूको स्टक क्वेरिजहरू स्टार्ट गर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम हेरौँ। पाँचवटा स्टक आज पनि अनचेन्ज देखियो है, पिपिएल, जिबिएल, जिसिआइएल, सिआइटी, छिमेक लघुवित्तमा चाहिँ अनचेन्ज देखियो, केही पनि वृद्धि पनि भएन, गिरावट पनि भएन, डेमा फ्लक्चुएसन भयो, अन्तिममा सेम लेभल आएर टुङ्गिएको देखिन्छ। र ओभरअल 106 स्टकमा हामीले राम्रो वृद्धि देखेका छौँ। इन्डेक्सहरू ट्र्याक गर्छौँ भने ब्याङ्किङ इन्डेक्स अलिकति घटेको छ, डेभलपमेन्ट हिजो पनि बढेको थियो लगभग 4.99 पर्सेन्टेजले, आज पनि 1.32 पर्सेन्टेजले बढेको छ। फाइनेन्समा हिजो एकदमै म्यासिभ राइज थियो है, 7.9 पर्सेन्टेजको राइज थियो, आज हेर्नुहुन्छ भने 1.5 पर्सेन्टेजको गिरावट छ, ठिकै मान्नु होइन, हिजो 7% बढेको छ, आज 2% घट्नु त नर्मल नै हो नि। हाइड्रो पावर इन्डेक्समा 0.65 पर्सेन्टेजको वृद्धि छ। हाइड्रो पावर सेक्टर हिजोको लिडर सेक्टर थियो यो पनि है, 5% प्लसले बढेको थियो, आज 0.5 पर्सेन्टेजले घटेको छ। नर्मल इन्भेस्टमेन्टमा अलिअलि गिरावट छ। लाइफ इन्सुरेन्स 2.25 पर्सेन्टेजले बढेको देखिन्छ। म्यानुफ्याक्चरिङमा नर्मल गिरावट छ। माइक्रो फाइनेन्समा थोरै वृद्धि छ। म्युचुअल फन्डमा ड्रप छ। आजको लिडर भनेको नन लाइफ र लाइफ थियो, त्यसपछि डेभलपमेन्ट ब्याङ्क है त। नन लाइफको इन्डेक्स हेर्नुहुन्छ भने 4.78 पर्सेन्टेजले बढेको देखिन्छ है त। र आजको ओभरअल टप 10 गेनर्स हेर्नुहुन्छ भने एनएलजीमा विथ भेरी हाई भोल्युम है सर्किट लगाएको छ। सिन्धुमा पनि सर्किट लागेको छ। मातृ 10 percentage, GRDBL 10 percentage, win Nepal लघुवित्त 10 percentage, MLBS 10 percentage, BHDC 10 percentage, EHPL 10, SADBL 10, CORBL 10 है त। आजको टप 10 स्टकमा 10वटा स्टकको सर्किट लागेको छ। सेकेन्ड पेज जाने हो भने पनि एएनएलबी, युएलबिएसएल जस्ता स्टकहरूमा पनि सर्किटै मान्न सकियो। एनआइसिएलमा 7 पर्सेन्टेजको वृद्धि देखिन्छ, एकदमै राम्रो राइट छ होइन। ओभरअल राम्रो स्टक नै छ एनआइसिएल पनि, फन्डामेन्टल पनि। सम्पदा लघुवित्त, पिआरआइएन, एसआरएलआईमा पनि विथ भेरी इम्प्रेसिभ भोल्युम है, लास्ट फ्यु डेजबाट राम्रो भोल्युम सहित मजाले ट्रेड भएर राम्रो रिटर्नहरू दिइराखेको छ। चन्द्रगिरी हिल्समा विथ भेरी हाई भोल्युम गिरावट थियो, अब चाहिँ अलिअलि पुलब्याक आइराखेको छ यत्रो गिरावटपछि। एमइएल, एसआइसिएल, आइजिआई जस्ता स्टकहरूमा पनि 4.8 पर्सेन्टेजको वृद्धि हामीले देखेका छौँ है त। ओके, टप 10 लुजर्समा हेरौँ। एसपिपिएल अब प्ले भइराखेको स्टक छ, यसमा गिरावट छ। डोल्टीमा पनि सिमिलर केस। एमडिबी आज के अरे हाम्रो डेभलपमेन्ट ब्याङ्क 1.32% बढ्दा पनि 7 पर्सेन्टेजले घटेको छ। नेपाल फाइनेन्स 1680को लेभल आसपास आइसकेको छ, 5.9 पर्सेन्टेजको ड्रप छ। एमएचएल 5 पर्सेन्टेजको ड्रप छ। जिएफसिएलमा पनि आज ठुलो वृद्धि गिरावट रहेछ। ब्रोकर होल्डिङहरू ट्र्याक गर्नु होला है तपाईँहरूले, एनएफएस, जिएफसिएल जस्ता स्टकहरूको। युएसएचएलमा 4.83 पर्सेन्टेजको हामीले ओभरअलमा गिरावट देखेका छौँ। एसएलबिबिएलमा 3.81 पर्सेन्टेजको गिरावट देखिन्छ अहिलेको लागि र एमकेएसएलमा 3.37 पर्सेन्टेजको गिरावट छ है त। र आजको ओभरअल टर्नओभरहरू नर्मल नै फल छ भनौँ, राम्रो प्ले भएर पुस भएकै स्टकहरूमा फल छ। यो प्लेयर्सहरूको अपरेटेड स्टकहरूमा त्यस्तो हुनु भनेको नर्मल हो है। एनएलजीमा 34 सिआरको भोल्युम छ, राम्रो भोल्युम छ। GFCL with very high volume आज 5 पर्सेन्टेजको ड्रप छ। ब्रोकर होल्डिङहरू यसो हेर्नु होला हजुरहरूसँग छ भने। एसआरएलआईले आफ्नो रिसेन्ट टाइमको अल टाइम हाईलाई ब्रेक गरेर 629को लेभलमा पुगेको छ भनेपछि एउटा राम्रो भोल्युमले पुस भइराखेको छ। अपीमा 26 सिआरको भोल्युम छ। एचआरएल 25 करोड, एएचपिसीमा पनि 23 करोडको भोल्युम छ। एसएपिडिबिएलमा with very high volume circuit लागेको छ। एनआइसिएलमा पनि राम्रो भोल्युमले पुस भएको देखिन्छ। एनएफएस, एचएसपिसी जस्ता स्टकहरूमा पनि आज राम्रो ओभरअल टर्नओभर आएको देखिन्छ है त। आजको युनिट ट्रेडेडतिर जान्छ भने हामीले के छ, साना साना स्टकहरू है, अपी, एएसपिसी, एचडिएचपिसी सबै अलमोस्ट सबै स्टकहरू हामीले कहाँको देखिराखेको छौँ भन्नुहुन्छ भने हाइड्रो पावरको छ र ब्याङ्किङ सेक्टरबाट अब केबिएल प्रभु आएको छ र निफ्रा पनि लगभग 6 लाख किता जति आज ट्रेड भएको देखिन्छ। आजको ओभरअल भोल्युम राम्रै छ है, 13.5 अरबको भोल्युम देखिएको छ। ल, ओभरअल अब न्युजहरू हेर्छौँ भने नन लाइफ इन्सुरेन्सहरूको अब आज राम्रो वृद्धि थियो होइन। अरू भनेको एकदमै नर्मलै छ, अरू त्यस्तो मार्केटलाई असर गर्ने खालको न्युजहरू चाहिँ कुनै पनि देखिँदैन। अब बरु बोनस डिभिडेन्ड सिजनहरू आइराखेको छ होइन। अब बोनस डिभिडेन्डको लागि हजुरहरूले बिस्तारै बिस्तारै स्टकहरू चाहिँ ट्र्याक गर्दै आफूले बाई सेलको लागि त्यसरी हेर्न सक्नुहुन्छ। बोनस खान मन छ भने पनि अब किन्नुभयो भने हजुरहरूले बोनसको लागि बिस्तारै होइन, बोनस आउँदा इन्क्रिमेन्टहरू हुनसक्छ होइन। मार्केट ओभरअल बुल ट्रेन्डमै छ, स्टिल पनि बियरिस ओभरअल इन्डिकेट गरिसकेको छैन। अब फर्दर मोर होइन, यसरी अब फर्मेसनै बिगारेर त्यसपछि हेड एन्ड सोल्डर प्याटर्न बनाएर यसलाई पनि होइन गिरावट दिने हो भने चाहिँ अलिकति बियरिस मोमेन्टम हुन्छ, होइन भने अब सेफ ट्रेडिङको लागि पर्सेन्टेज बेसिसमा हजुरहरूले बोनस डिभिडेन्ड राम्रो प्रोभाइड गर्न सक्ने स्टकहरूलाई आँखा लाउँदा पनि हुन्छ है त। ल, अब हजुरहरूको स्टकहरू के के छन्, क्वेरिजहरू हामी हेर्नतिर लागौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैजनाले हाम्रो फ्री टेलिग्राम ग्रुप छ, जोइन गर्न सक्नुहुन्छ र इन्स्टाग्राममा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ है त। र हामीसँग रहेर हजुरहरूले ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर हजुरहरूले मेसेज गर्नुहोला, बेलुकासम्म हजुरहरूको रिप्लाई आइ नै हाल्छ है त। ओके, मार्केटको मोमेन्टमबाट अब हामी हजुरहरूको स्टकतिर लागौँ है त। Best analysis sir, thank you so much, फलमा मोटिभेसन दिनु भएकोमा सर भन्नुभएको छ। You're welcome है। आज बढ्छ भनेर म ढुक्क थिएँ र मैले त हिजो नै खरिद गरेको हो, अनुमान एकदमै सही भयो भन्नुभएको छ, बधाई छ है त तपाईँलाई। Thanks सरजी, you reply every comments and give guidance भन्नुभएको छ। You're welcome है। हामी सकेसम्म आफ्नो तर्फबाट दिइराखेको हुन्छौँ, तपाईँहरूले आफ्नो एनालाइसिस पनि गर्नु होला, त्यसपछि त्यो कुराहरूलाई चाहिँ म्याच गरेर अनि त्यसपछि डिसिजन लिँदाखेरि बेटर हुन्छ है त।
ग्रेट एनालाइसिस सर भन्नुभएको छ, thank you so much. जियुएफएल को टार्गेट्स भन्नुभएको छ। आज अब फाइनेन्समा त अलिअलि गिरावट थियो है, तर फाइनेन्सको जति गिरावट थियो त्यति चाहिँ ड्रप भएन छ यो स्टक होइन, मोमेन्टम ठिकै नै छ। अब फर्स्ट टार्गेटको लागि हेर्नुहुन्छ भने 920 आसपासको यो स्टकको फर्स्ट टार्गेट बन्छ जियुएफएलमा है त। पिआरओएफएल सोना किनेको कतिसम्म जान्छ होला, थप बाई गर्न उपयुक्त होला कि नहोला भन्नुभएको छ। पिआरओएफएल, ओके, पिआरओएफएल सस्टेन भइराखेकै छ, 750 टु 60 को टार्गेट छ, त्यता रिजेक्सनहरू देखियो और फर्स्ट टार्गेट 730 अब अपकमिङ डेजमा पनि रिजेक्ट गर्यो भने हजुरले सेलको लागि हेर्नु होला। एभरेजिङ भन्दा पनि यस्तो ट्रेडको स्टक माथि भएको स्टकलाई चाहिँ तपाईँले होइन बाई सेल गर्दा नै राम्रो विथ स्टप लस। सोनामा चाहिँ हेर्नुहुन्छ भने बरु तपाईँले समाउ मार्केटको मोमेन्टम अनुसार चलिराखेको छ होइन, 1800को लेभल हुँदा पनि यही लेभलमा थियो। अब मार्केटकै मोमेन्टम ट्र्याक गर्ने हो भने पनि यस्तो स्टकमा चाहिँ बरु अलिअलि एभरेजिङ गर्न सकिन्छ। जम्मा 21%ले मात्रै बढेको छ। यस्तो म्यानुफ्याक्चरिङको यो स्टकहरूमा चाहिँ बरु अलिअलि हजुरले एभरेजिङ गर्न चाहनुहुन्छ भने यसरी सपोर्ट लेभल आएको बेला गर्ने, अनि फेरि भत्काएर सपोर्ट गयो भने अर्को लागि चाहिँ यहाँनिर बाई गर्छु भनेर त्यसरी सेट गर्दा हुन्छ सोनामा चाहिँ है त। मान्डुको ब्रोकर होल्डिङ हेरिदिनुहोस् न, मेजर ब्रोकर होल्डिङ कसको रहेछ भन्नुभएको छ। ओके, ब्रोकर होल्डिङ हामीले हेरौँ है त। ल, मान्डुमा हामीले ब्रोकर होल्डिङ हेरौँ हजुरलाई। अब 3 महिनाकै ब्रोकर होल्डिङ हेरौँ हामीले होइन। ओके, 3 महिनाकै ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने पनि 1070को लेभलमा 77 नम्बर ब्रोकरको लगभग लगभग 32,000 किता जति रहेछ मान्डुमा है त। केएसबिबिएल, सिजिएच, एसएनएलआई भन्नुभएको छ। केएसबिबिएलमा हेरौँ। ल, केएसबिबिएलको अब आज डेभलपमेन्ट ब्याङ्कको मुभमा पनि त्यति साह्रो मुभ त छैन, तर फन्डामेन्टल राम्रो स्टक छ। फर्स्ट टार्गेट 550को देखिन्छ केएसबिबिएलमा। चन्द्रगिरी हिल्स लिमिटेडमा के छ? ल, आजको सस्टेन ठिकै नै देखियो भनौँ समाउ। अब लिनुहुन्छ भने तपाईँको के हुन्छ, 990को स्टप लस हुन्छ, 1160को फर्स्ट टार्गेट हुन्छ है त। एसएनएलआई पनि फन्डामेन्टल राम्रै स्टक हो ओभरअलमा हजुरले हेर्नुहुन्छ भने, र यसको फर्स्ट टार्गेट भनेको 680को लेभल देखिन्छ है। जिआरडिबिएल प्रभुको सेलिङ टार्गेट, जिआरडिबिएलमा क्लियर 10 पर्सेन्टेजको गेन देखाइसकेको छ स्टकले भनेपछि अहिलेको प्रेजेन्ट मोमेन्टम ठिकै छ है। अब यहीँ एउटा क्यान्डलस्टिकको बेसिसमा फिबो ट्र्याक गर्ने हो भने 875को फर्स्ट टार्गेट छ, 950को सेकेन्ड टार्गेट छ। फर्स्ट टार्गेट सस्टेन कसरी हुन्छ त्यसलाई हेरेर हजुरले बाइसेल डिसिजन गराउँदा राम्रो है। प्रभु ब्याङ्कको चाहिँ 280को फर्स्ट टार्गेट देखिन्छ है त। Thank you so much for your help भन्नुभएको छ, you're welcome है। नमस्ते सर, यो बुलमा नेप्से कतिसम्म पुग्न सक्छ भन्नुभएको छ। अब नेप्सेको हामीले ओभरअलमा अब फिबो टप टु लो नै ट्र्याक गर्दाखेरि हुन्छ है। यही फलको मोमेन्टमको टप टु लो यसरी ट्र्याक गर्नुहोस्। अहिलेलाई हामीले के कन्सिडर गर्न सकियो, अल्टिमेटली 4200देखि 4300 सेट गर्न सकियो। तर त्यो पनि कति बेला भ्यालिड हुन्छ भन्ने कुराहरू चाहिँ अब यो 3200को लेभलहरू ब्रेक गरोस्, त्यसपछिको भल्युम एक्टिभिटी हेरौँ होइन, यो लेभल माथिको सस्टेनहरू हेरौँ, अनि त्यसपछि अझै क्लियर पिक्चरहरू पाइँदै जान्छ। अहिलेलाई त्यसरी फिबोले इन्डिकेटर जे देखाउँछ त्यो अनुसार ट्र्याक गर्दा राम्रो है त। सर नमस्कार, टिभिसिएल एन्ड एचआरएल को सेलिङ पोइन्ट्स भन्नुभएको छ। ओके, टिभिसिएलमा हेरौँ है त। ओके, आज हाइड्रो पावरमा गिरावटै छ। टिभिसिएलमा त त्यस्तो ओभरअल एकदमै होइन मेजर कसैको फ्लक्चुएसन्सहरू भइसकेको जस्तो लाग्दैन, धेरै घटेको पनि छैन, बढेको पनि छैन। 14 नम्बर ब्रोकरको लगभग 530को रेटमा 21,000 किता रहेछ होइन, त्योभन्दा बेसी त देखिँदैन टिभिसिएलमा होइन। मोमेन्टम ठिकै छ, एकदमै लोमा आइसकेको छ स्टक होइन। योभन्दा यसको अब ओभरअलमा हेर्ने हो भने पनि त्यस्तरी सेलिङहरू आउन सक्ने पोटेन्सियल छ जस्तो चाहिँ देखिँदैन। लगभग लो क्याप स्टक नै छ अहिलेसम्म होइन, सप्लाई एब्जर्ब गरिराखेकै हुन्छ यतिको लेभलको भनेपछि। यसलाई फर्स्ट टार्गेट तपाईँले 560 टु 70को सेट गर्न सक्नुहुन्छ टिभिसिएलमा। एचआरएलमा के छ हेरौँ। ल, एचआरएलको मोमेन्टम स्टिल पनि क्लियरली बाई सिग्नल चाहिँ दिएको छैन है। 920को लेभल सस्टेन होस् अनि बरु तपाईँले 980देखि 1000को टार्गेट राखेर किन्नु होला। अहिले लिनुहुन्छ भने चाहिँ 850को स्टप लस हुन्छ। अब लङ टर्म हेर्नुहुन्छ भने चाहिँ अब स्लोली एकुमुलेट गर्न सक्नुहुन्छ। ट्रेडिङको लागि चाहिँ क्लियर बाई सेटअप देखाएको चाहिँ छैन है त। एसएचएलबाट सिएलआईतिर लाग्दा कस्तो होला भन्नुभएको छ। ओके, thank you भन्नुभएको छ, you're welcome. CLI overall अब फन्डामेन्टल रिजर्भहरू ठिकै छ, यो स्टकको राम्रै छ। अब लङ टर्मको लागि हो भने स्लोली एकुमुलेट गर्न सक्नुहुन्छ बोनस डिभिडेन्ड खाने पर्सपेक्टिभले सिएलआई अरू अरू होइन, एसएनएलआई भयो, एनआइसिएल भयो, उताबाट लोन लाइफबाट ब्याङ्किङतिर सानिमा भयो, इबिएल भयो, माइक्रो फाइनेन्सतिर जानुहुन्छ भने पनि एनएमएफबिएस भयो, एसकेबिबिएल भयो, यस्ता स्टकहरूमा बोनस खानको लागि हजुरहरूले हेर्न सक्नुहुन्छ। एसएचएल पनि फन्डामेन्टल चाहिँ राम्रै स्टक है, होटलबाट एकदमै राम्रो स्टक छ। अब सिमिलर प्राइस रेन्जमै छ, अब सिमिलर सिमिलर सेटअप नै देख्छु म त है। डिभिडेन्ड प्रोभाइड गरेको हेर्नुहुन्छ भने पनि यसले पनि तपाईँहरूलाई लगभग होइन योभन्दा अगाडि पनि क्यास डिभिडेन्ड र बोनस राम्रै प्रोभाइड गरेको छ। जस यसको पनि हिस्ट्री एकदमै राम्रो छ। अब क्यास बोनसकै लागि हो, सिमिलर लेभलमा हो भने चाहिँ ठिकै नै छ, यही राख्दा पनि त्यति फरक पर्दैन। अब अरू केही बेटर फ्रुटफुल देखिरहनु भएको छ भने you can shift है त। सर नमस्कार भन्नुभएको छ, नमस्ते। साइन सानीमा टार्गेट भनिदिनु न प्लिज, thank you भन्नुभएको छ, you're welcome है। सानीमाको फर्स्ट टार्गेट 370 to 80 को राख्नु होला। साइनमा के छ आज? अब यत्रो मार्केटको मोमेन्टम आउँदा पनि त्यति साह्रो इन्क्रिज चाहिँ भएको छैन। 550 to 60 कै फर्स्ट टार्गेट राख्दा बेटर है त। सरले हिजो गर्नुभएको अनुमान ठ्याक्कै मिल्यो, हजुरलाई बधाई छ, मलाई पनि बधाई दिनु होला भन्नुभएको छ। ओके, बधाई छ हजुरलाई पनि, कङ्ग्रेचुलेसन्स है त। Hello sir, can you please clarify about the capital gain tax percentage applied in which share when 5%, 7.5, 10% use भन्नुभएको छ। 10% भनेको हामी जस्तो इन्डिभिजुअल इन्भेस्टरहरूको लागि युज हुँदैन। 10% भनेको चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर इन्स्टिट्युसनहरूको लागि हो। अर्को 5% क्यापिटल गेन ट्याक्स भनेको तपाईँले यदि 365 days or 1 year प्लसको होल्डिङ छ भने त्यसमा तपाईँलाई 5%को मात्रै क्यापिटल गेन ट्याक्स लाग्छ। र तपाईँले क्विक बाइसेल ट्रेडहरू गरिरहनु भएको छ भने चाहिँ त्यसमा तपाईँले 7.5% तिर्नुपर्छ 365 डेज भन्दा बिलो है। तपाईँले 364, 63 days गर्नुभएको छ भने पनि त्यस्तोमा 7.5% तिर्नु पर्यो। अर तपाईँले 365 प्लस गर्नुभएको छ भने त्यसमा 5% तिर्नु पर्यो है त। अर्को 10% भनेको चाहिँ यो इन्स्टिट्युसन्सहरूको लागि हो, हामीलाई होइन है। एचडिएलको कुरा भइहाल्यो, एचआरएलको कुरा भइहाल्यो, एमइएल र एचडिएल हेरौँ है त। एमइएलको अब नेक्स्ट टार्गेट 350को देखिन्छ फर्स्ट टार्गेटको लागि हजुरको। एचडिएलको अब मोमेन्टम हेरेर फर्स्ट टार्गेट भनेको 1520को छ, सेकेन्ड टार्गेट भनेको 1640देखि 50को देखिन्छ अहिले एचडिएलमा है त। ओके, शिवममा लङ टर्म टार्गेट्स भन्नुभएको छ। अब शिवमको लागि हजुरले लङ टर्म टार्गेट ट्राई गरिरहनु भएको छ भने कुन बेसिसमा ट्र्याक गर्दा फ्रुटफुल हुन सक्छ भने ल ओभरअलमा अब यही टप टु बटमवाला यसरी ट्र्याक गर्दाखेरि फ्रुटफुल हुन सक्छ। एकदमै म्याक्सिमम टार्गेट तपाईँले 1250 सम्मको सेट गर्न सक्नुहुन्छ। अझै अलिकति सर्ट टर्म मोमेन्टम जाने हो भने अब ओभरअलमा लो लेभल आइसकेको अगाडिको हाई हेर्ने हो भने चाहिँ 940 सम्मको टार्गेट हुन्छ तपाईँको सर्ट टर्म टार्गेट्सहरू चाहिँ है त। अर यसलाई हामीले सपोर्ट रेसिस्टेन्स हिसाबले हेर्छौँ भने फर्स्ट टार्गेटको लागि तपाईँको कहाँ छ भन्नुहुन्छ भने मोमेन्टम 740 to 60 छ, सेकेन्ड टार्गेटको लागि 940 आसपासको रिजन देखिन्छ है। न्यादी सेलिङ टार्गेट कतिसम्म भन्नुभएको छ? ओके, न्यादीमा हामीले फर्स्ट सेलिङ टार्गेट कतिमा सेट गर्न सकिन्छ भन्दाखेरि ओके, न्यादीको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँको 390 छ, second selling target 440, third selling target 520को देखिन्छ है त। न्यादीको कुरा भइहाल्यो। एमइएलको हामीले कुरा गरिहाल्यौँ भर्खरै होइन। सर बोनस खानको लागि टप टु स्टक, अब ब्याङ्किङ सेक्टरको टप टु स्टक अब बोनसकै लागि भन्नुहुन्छ भने एभरेस्ट ब्याङ्क हेर्नु होला, सानिमा ब्याङ्क हेर्नु होला है। अब यिनीहरू नै हो जस्तो लाग्छ मलाई, अब एउटा माथिल्लो रेटको एउटा तल्लो रेटको भन्दैछु मैले। एसएफसिएलको बारेमा भनिदिनु न, भोलि यो लिँदा हुन्छ भन्नुभएको छ। अब एसएफसिएलमा के छ भन्नुहुन्छ भने कन्डिसन स्टिल पनि ठिक छ है। एउटा लो सेट गरेको थियो, त्यसपछि हायर हाई सेट गर्यो, higher low higher high higher low, अब हायर हाई जान खोजि नै राखेको छ स्टकले होइन। अब दुईटा पर्सपेक्टिभ हुन्छ, यो रिजनलाई स्टप लस राखेर लिनुहुन्छ भने फर्स्ट टार्गेट 800 हुन्छ, होइन भने 800को ब्रेकआउट पछि लिनुपर्छ। अब आफ्नो डिसिजन बनाउनु होला है। जेबिएलबीको बाइजोन भन्नुभएको छ। जीवन विकास लघुवित्तको बाइजोन, अब एकुमुलेसन्सको लागि बाइजोन यही आसपासकै रिजन हो है। हजुरले जीवन विकास लघुवित्तमा हेर्नुहुन्छ भने स्लो एकुमुलेसन हेर्न सकिन्छ। भूपेन्द्र श्रेष्ठजी thank you so much है। एचआइडिसिएलको कुरा हेरौँ है त। ल एचआइडिसिएलमा के छ? ल एचआइडिसिएलको अब यो मोमेन्टम ब्रेक गरेर माथि बसोस् है, केही नहुँदा पनि 310 अनि लिनु होला 340 आसपासको फर्स्ट टार्गेटमा। निफ्रा दुइटै अलिकति मिड टर्म खाले स्टक छ तपाईँको है। फर्स्ट टार्गेट यसको पनि त्यही छ, 315 17 माथि सस्टेन होस्, 340देखि 50कै टार्गेट हुन्छ। एडिबिएल तपाईँको सबै स्टकहरू मिड टर्म लङ टर्म खाले नै देखेँ है मैले। एडिबिएलको स्टप लस 370को राख्नु, 420को फर्स्ट टार्गेट छ। यो पनि फन्डामेन्टल एकदमै राम्रो स्टक छ, तिनटै स्टकहरू फन्डामेन्टल राम्रै छन् हजुरको है त। दाइ सिटीको भन्नुभएको छ, सिटीको ओभरअल स्टप लस र टार्गेट्स। र सिटीको स्टप लस यसलाई राख्दा भइहाल्यो, इजी स्टप लस छ होइन। 855को स्टप लस राख्नु होला। फर्स्ट टार्गेट यही रिजन छ 980को रिजन है त। ओके, शिवमको भयो, टिभिसिएल भयो, एमएलबिएल भन्नुभएको छ। एमएलबिएलको लागि अब ओभरअलमा महालक्ष्मी हेर्नुहुन्छ भने फन्डामेन्टल ठिकै स्टक छ। अब यसको first target 460, second target 490 to 500 छ है त। सिकेएचएल र दोर्दी ब्रोकर होल्डिङ भन्नुभएको छ। सिकेएचएलको हेरौँ है त। ल ओके, सिकेएचएलमा हेर्नुहुन्छ भने के छ, 34 नम्बर ब्रोकरको बाँकी रहेछ 74,000 युनिट्स होइन। अर्को कुनको भन्नुभएको छ भन्दाखेरि दोर्दीमा ल, दोर्दीमा अहिले हेर्नुहुन्छ भने दोर्दीमा अलिकति धेरै रहेछ है, लगभग 77 नम्बर ब्रोकरको 82,000 युनिट्स बाँकी रहेछ। एभरेज बाइङ प्राइस 461को छ है त। सर, रुरु एमकेसिएल बाई छ, अहिले पनि दुईटा स्टकमा लस छ, अबको सेल टार्गेट्स भन्नुभएको छ। रुरुको फर्स्ट अब एकदमै माइनर टार्गेट हेर्ने हो भने त 800 हो, सेकेन्ड टार्गेट 880को छ होइन। अब एमकेसिएल रुरु फन्डामेन्टल पनि राम्रै स्टक छ है। एमकेसिएलको चाहिँ फर्स्ट टार्गेट अहिलेको लागि हजुरले 1650को राख्न सक्नुहुन्छ। माइनर टाइम फ्रेमको टार्गेट त अब आजकै हाई हुन्छ, जस मेजर टाइम फ्रेमको फर्स्ट टार्गेट यो रिजन छ, सेकेन्ड टार्गेट 1800 हुन्छ है त। म रेगुलर भ्युअर हो सर कोरियादेखि भन्नुभएको छ, thank you so much है त हजुरलाई। पिएमएलआई, एससिआइसी, आइजिआई भन्नुभएको छ सेल टार्गेट्सको लागि। ल, आइजिआईमा के छ हेरौँ। ल, आइजिआईको फर्स्ट सेलिङ टार्गेट हेर्नुहुन्छ भने 700को रिजन देखिन्छ अहिलेको लागि। पिएमएलआईमा के छ? पिएमएलआईले त डिभिडेन्ड अनाउन्समेन्ट पनि गरेको जस्तो लागेको छ है, कति पर्सेन्टेजको के के हो यसको त्यो याद गर्नु होला है, कति के छ। फर्स्ट सेलिङ टार्गेट 680को रिजन छ यसमा। एससिआइसीको के छ भन्नुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट त्यही हो 780 to 800 है त। ओके, सुधीर मण्डलजी thank you so much है। सर एनजिपिएल प्लिज टार्गेट्स भन्नुभएको छ। एनजिपिएलको टार्गेटको कुरा गर्नुहुन्छ भने अब फर्स्ट टार्गेट भनेको तपाईँलाई यसलाई ब्रेक गर्नै पर्ने देखिन्छ अहिलेको लागि, अनि त्यसपछिको टार्गेट चाहिँ 520देखि 25को एरिया छ है त। एसजिएलको कुरा भइहाल्यो, सिजिएचको मैले कुरा गरिहालेँ। सर यो आशाको बारेमा केही भनिदिनु न, स्लो भइराखेको छ भन्नुभएको छ। माइक्रो फाइनेन्समा मुभ नै छैन, धन्न सस्टेन गरिराखेको छ भन्नु है। अब यो रिजनै ब्रेकडाउन भयो भने चाहिँ यहाँनिर एउटा एम प्याटर्नको भ्यालिडेसन हुन्छ, अलिकति तल आउन सक्छ। सो यो रिजनलाई स्टप लस मान्नु होला, 1150को टार्गेट छ है त। एचआरएलको कुरा भयो, एनआरआइसीको टार्गेट्स भन्नुभएको छ। एनआरआइसीको फर्स्ट इनिसियल टार्गेट तपाईँले 920 सेट गर्नु, सेकेन्ड टार्गेट 1030देखि 40 है त। रिधि हाइड्रो पावर बाइङ गर्दा हुन्छ भन्नुभएको छ। रिधिमा अब तपाईँले 245को स्टप लस राखेर किन्नुहुन्छ भने 300को टार्गेटमा लिन सक्नुहुन्छ। एसएफसिएलको कुरा भइहाल्यो, आरबिसिएलको टार्गेट्स भन्नुभएको छ। आरबिसिएलको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँको 19,300को रिजन छ, सेकेन्ड टार्गेट भनेको 21,000को रिजन देखिन्छ है त। SHL sell target with broker holding भन्नुभएको छ। एसएचएलको फर्स्ट सेलिङ टार्गेट अहिलेको लागि हेर्नुहुन्छ भने 590 to 600, second selling target 630को reason रहेको छ। एसएचएलको ब्रोकर होल्डिङ हामीले लास्ट 3 मन्थ्सको ट्र्याक गर्छौँ भने 45 नम्बर ब्रोकरसँग देखिन्छ राम्रो होइन, 550तिरकै एभरेज प्राइसको लगभग 2 लाख कित्ता जति देखिन्छ, सिमिलर रेन्जको बाई छ, 2 लाख कित्ता जति होल्डमा देखिन्छ है त। न्यादीको ब्रोकर होल्डिङ भन्नुभएको छ। ल, न्यादीको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने धेरै छैन है, 23,000 कित्ता जस्तो रहेछ, 32 नम्बर ब्रोकरसँग 348को बाइङ प्राइस छ है। सर जिएफसिएल, एनएफएस अनि एचएसएल हेरिदिनु न टार्गेट भन्नुभएको छ। जिएफसिएलमा आज राम्रै गिरावट छ, तर यसलाई टेस्टको रूपमा पनि हेर्न सकियो। फर्स्ट टार्गेट तपाईँले 1350 नै राख्नु होला अहिलेको लागि। एनएफएसमा के छ? एनएफएसमा अब कन्टिन्युस फल नै छ। यो सपोर्टको रिजन जुन छ, यो जुन बडी छ, बडी भन्दा पनि आज अलिकति तल क्लोजिङ दिएको छ। अब स्याडोलाई पनि काउन्ट गर्ने हो भने 1580को रिजन छ, त्यही रिजनबाट अलिअलि फर्किराखेको देखिन्छ अहिलेको लागि। अब तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ यस्तो स्टकमा भने यो ट्रेन्ड रिभर्सल भएर यसको ब्रेकआउट दियो भने चाहिँ हामीले राम्रो टार्गेटको एक्सपेक्टेसन गर्न सक्छौँ होइन। एउटा डिसेन्डिङ ट्रायङ्गलको प्याटर्न फर्मेसन देखिन्छ, यसको ब्रेकआउट चाहिन्छ केही नहुँदा भने। फर्स्ट टार्गेट अहिले 1900, सेकेन्ड टार्गेट 2150, थर्ड टार्गेट 2430को देखिन्छ एनएफएसमा है त। एसएफसिएल कुरा भइहाल्यो। पिसिबिएल सेल टार्गेट एभरेजिङ भन्नुभएको छ। पिसिबिएल लङ टर्मको लागि राम्रै छ यो स्टक पनि। अब एभरेजिङको लागि हेर्दै हुनुहुन्छ भने लो लो रिजन आइराखेको बेला एक्ज्याक्टली यही पोइन्ट भन्दा पनि जस्तै सपोर्ट 260 to 70को रिजन छ त्यता गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 320को रिजन देखिन्छ है त। म हजुरको रेगुलर भ्युअर क्यास म्यानेज गरेर बसेको हो। एसएलआइसिओ 780मा किनेको थिएँ थर्सडेमा, फर्स्ट सेकेन्ड टार्गेट कति होला भन्नुभएको छ। ओके, एसएलआइसिओको फर्स्ट सेकेन्ड टार्गेट हेरौँ है त। ल, एसएलआइसिओको अब तपाईँको फर्स्ट टार्गेट हेर्नुहुन्छ भने चाहिँ 820को थियो, सेकेन्ड टार्गेट कुरा गर्नुहुन्छ भने 880 छ, थर्ड टार्गेट हेर्नुहुन्छ भने 920को छ है त। एनएलआइसीको टार्गेट्स भन्नुभएको छ। एनएलआइसीको टार्गेट के छ हेरौँ। एनएलआइसीको अब फर्स्ट टार्गेट अहिलेको लागि 920, सेकेन्ड टार्गेट भनेको लगभग तपाईँको 980को रिजन देखिन्छ है त। पिएचसिएलको सेल टार्गेट भन्नुभएको छ। पिएचसिएलको सेलिङ टार्गेट हेरौँ। ल, पिएचसिएलको फर्स्ट सेलिङ टार्गेट भनेको 420, सेकेन्ड टार्गेट 450 है। इबिएल फ्रेस बाई कस्तो छ भन्नुभएको छ। फन्डामेन्टल राम्रो स्टक छ, अब लङ टर्म बोनस सोनस खाने पाराले प्रफिट पार्किङ हेर्नु भएको छ भने राम्रो छ है। बिइडिसीको सेल टार्गेट भन्नुभएको छ। अब बिएचडिसीले त आज सर्किट नै लगायो होइन। बिइडिसीको first selling target 500, second selling target 540 to 50 है त।
आज मार्केट बद्दा बद्दा बाई गर्यो, ठिक छ भन्नुभएको छ। ठिकै छ, अब आफ्नो डिसिजनमा जे होस् ठिकै मान्नु होला है। सर, अस्ति 3000को लेभल पुग्दा सेल गरिएन, अहिलेसम्म करेक्सन कुरेर होल्ड गरियो, अब कतिसम्म जाला भन्नुभएको छ। ओभरअल मार्केटको एनालाइसिस गरिहाल्यो, कुन लेभल रिजेक्सन देखिन्छ भने हजुरले सेलको लागि हेर्ने भनेर है त। एचडिएफसीको कुरा भयो, अपिको भन्नुभएको छ। अपिको ओभरअल सस्टेन ठिकै नै छ होइन, बाइङ इन्ट्रेस्ट राम्रै नै देखिएको थियो। यसको ब्रोकर होल्डिङ के छ त्यो पनि एकचोटि हेरिदिउँ है त। ल, अपिको ओभरअल हेर्नुहुन्छ भने 94 ब्रोकरसँग अलमोस्ट 3 लाख कित्ता रहेछ, 44सँग पनि 3 लाख कित्ता छ। लगभग 94ले त भर्खरै उठाएको होला, 317को रेटमा उठाएको छ भने चाहिँ अलिकति तलकै रहेछ होइन, 250 55तिरको छ, अरू सबैको 300 310 त्यस्तैतिरको छ। जे होस् एभरेजमा ब्रोकर होल्डिङ चाहिँ ठिकै नै देखियो। अब यिनीहरूले त एनी टाइम सेल गरेर एक्जिट गर्न मिल्ने पोजिसनै देखियो। फर्स्ट टार्गेट अहिलेको लागि 365 to 70 नै देखिन्छ है त। UNHPL and SSHL first and second target भन्नुभएको छ। युएनएचपिएल को अहिलेको तपाईँको फर्स्ट टार्गेट भनेको 330 to 40 कै रिजनलाई सेट गर्नु होला। सेकेन्ड टार्गेट तपाईँले 400देखि 440लाई सेट गर्न सक्नुहुन्छ है त। अर्को एसएसएचएल भन्नुभएको छ। शिवाश्रीमा के छ? फर्स्ट टार्गेट अहिलेको लागि शिवाश्रीमा 270 to 80को रिजन छ। सेकेन्ड टार्गेट त्यसपछिको चाहिँ राम्रो हुन सक्छ। यो लगभग तपाईँले राउन्ड अफमा 300को टार्गेट राख्न सक्नुहुन्छ शिवाश्रीमा अहिलेको लागि है त। हेलो दाइ, प्राय म्याक्सिमम ब्रेकआउटहरू फेक देखिराखेको हुन्छ, रियल ब्रेकआउट र फेक ट्र्याप ब्रेकआउट कसरी थाहा पाउने डिटेलमा भनिदिनु न भन्नुभएको छ। हजुरले धेरै दुःख गर्नै पर्दैन। फर इक्जाम्पल तपाईँले ब्रेकआउट भएकै दिन नकिन्नु क्या। जस्तै फर इक्जाम्पल तपाईँले अब यो स्टकको ब्रेकआउट लेभल कहाँ छ हाम्रो 280को लेभलमा छ है। अब यो फेक ब्रेकआउट हो कि होइन भनेर थाहा पाउनको लागि 280को लेभल ब्रेकआउट होस्, त्यसपछिको नेक्स्ट डेको सस्टेन हेर्नु होला। त्यसपछिको जुन नेक्स्ट डेको सस्टेन हुन्छ नि त्यसले चाहिँ त्यो क्यान्डल स्टिक जुन छ त्यसलाई चाहिँ ब्रेक गरेर माथि गयो भने त्यो रियल ब्रेकआउट त्यसरी कन्सिडर गर्नु। अनि त्यही सँगसँगै फ्लोर सिट एनालाइसिस गर्नु होला। यति गर्नुभयो भने हजुर झुक्किनुहुन्न जस्तो लाग्छ है त मलाई। एएनएलबी को होल्डिङ हेरिदिनु न भन्नुभएको छ। एएनएलबी आत्मनिर्भरमा के छ? 3 मन्थ्सकै पुरै होल्डिङ हेर्दा पनि 62 नम्बर ब्रोकरको लगभग 3120को प्राइसमा 35,000 किता चाहिँ हाम्रो होल्डिङ रहेछ एएनएलबी। भिएलयुसिएल को टार्गेट्स भन्नुभएको छ। ओके, भिएलयुसिएल को first target 700, second target 750 to 70 को रिजन देखिन्छ अहिलेको लागि। सर नमस्ते भन्नुभएको छ, नमस्ते। सोनाको कुरा गऱ्यौँ, निफ्राको कुरा गऱ्यौँ, एलइसी को टार्गेट 1 2 3 भन्नुभएको छ। एलइसी को अहिलेको first target 320, second target 340 to 50, third target अब यो रिजन 400 आसपासलाई सेट गर्न सकिन्छ है। एनएलआइसी को कुरा गरिहालेँ मैले, शिवमको पनि मैले कुरा गरिसकेँ होइन। एनडब्लुसिएल बाई गर्दा कस्तो होला सर भन्नुभएको छ। ओके, एनडब्लुसिएल एकदमै अब पिक सपोर्टको लेभलमा आएको छ होइन। अब यो सपोर्टमा किन्नुभन्दा पनि तपाईँले 1050को रिजन सस्टेन होस् अनि बरु त्यसपछि 1140-50को टार्गेट राखेर किन्दा बेटर, होइन भने नेक्स्ट बाईको लागि 930तिरको जोन हेर्दाखेरि राम्रो है त। एसएमजेसी को भन्नु न भन्नुभएको छ। एसएमजेसीमा के छ? ल, एसएमजेसीमा हेर्नुहुन्छ भने तपाईँको स्टप लस 540को हुन्छ, टार्गेट 650 to 60को देखिन्छ। एचआरएल बाई गर्दा हुन्छ सर भन्नुभएको छ। मैले एचआरएल डिस्कस गरि नै हालेँ होइन। अब सर्ट टर्म भन्दा पनि अलिकति mid term long term capital गेनको लागि हो भने ठिकै छ। एमएलबिएल एमइएचएल भन्नुभएको छ। एमएलबिएल को कुरा भइहाल्यो। एमइएचएलमा के छ? ल, एमइएचएलले आफ्नो जुन सपोर्टको रिजन छ त्यसलाई ब्रेकडाउन दिएर अलिकति तल आएको छ भनेपछि 390को सस्टेन होस् अनि किन्दाखेरि बेटर, 430को टार्गेट हुन्छ फर्स्ट है त। सो एचएलआई भन्नुभएको छ। एचएलआईमा के छ मुभ हेरौँ। ल, एचएलआई को मुभ ठिकै छ। फर्स्ट टार्गेट 540देखि 50को देखिन्छ एचएलआईमा। Thank you so much है, हजुरको नामै रहेनछ यहाँ, एडिट गरेर आफ्नो नाम बनाउन पनि सक्नुहुन्छ। एसएडिबिएल टार्गेट्स भन्नुभएको छ। एसएडिबिएल पनि फन्डामेन्टल पनि राम्रो छ, टेक्निकल ओभरअल फ्लक्चुएसन राम्रै दिने स्टक हो। 480देखि 500को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। सो केबिएल को हेर्नु न भन्नुभएको छ। केबिएलको फर्स्ट टार्गेट 245 to 50को छ है। राधीको बाई सेल टार्गेट्स भन्नुभएको छ। राधीमा के छ आज हेरौँ। ल, राधीमा आज 4 लाख किता जस्तो भोल्युम छ। ओभरअलमा हेर्ने हो भने चाहिँ राधीले अब एउटा ब्रेकआउट दिइसकेको छ। ब्रेकआउट पछि सम्भव टेस्ट आइराखेको छ। अझै पनि यो टेस्टहरू आउँछ भने हजुरहरूले बाइङ अपर्च्युनिटी मान्न सक्नुहुन्छ यताको स्टप लस राखेर। आजको ओभरअल ब्रोकरहरूको बाई सेल हेर्ने हो भने 14 नम्बर ब्रोकरको बाइङ छ, 16 एकदमै एभरेज छ। यसमा मेन इन्भल्भमेन्ट भनेको यही 14 र 17 नम्बर ब्रोकरको देखिन्छ, जुन चाहिँ हामीले बायर साइडमा पनि टपतिरै पाइराखेको छौँ। ठिकै नै छ यो स्टकको अहिलेको momentum. First target 500, second target 560देखि 70सम्मको पनि सेट हुन्छ है त। एकेपिएल होल्डर सेल, एकेपिएल ओके।
एकेपिएलको अहिलेको मुभ हेर्नुहुन्छ भने तपाईँले अब भोलिको दिनमा 290 सस्टेन गर्यो भने चाहिँ 320को टार्गेट राख्नु होला, होइन भने फर्स्ट टार्गेट त्यही छ है। एनटिसी बाइङ गर्दा कस्तो होला भन्नुभएको छ। एनटिसी हेर्नुहुन्छ भने लगभग बाइङ जोनतिर नै छ यो स्टक त होइन, धेरै माथि पनि छैन। जस अब बोनसको लागि भन्दा पनि अब तपाईँहरूले ओभरअल क्यास जुन आउँछ नि हामीलाई क्यास डिभिडेन्ड, त्यसको लागि हो भने बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टल एकदमै राम्रो छ है। ढुक्कले बाई गर्दा हुन्छ भन्नुभएको छ। एनयुबिएल राखौँ कि फालौँ सर भन्नुभएको छ। एनयुबिएलको योपालि एनपिएल धेरै छ होइन, नभए यसको बोनस डिभिडेन्ड क्यापेसिटी त राम्रै थियो, एनपिएल धेरै भएर बोनस डिभिडेन्ड प्रोभाइड गर्न नसक्ला। अब यही सिमिलर रेन्जको बोनस डिभिडेन्ड प्रोभाइड गर्न सक्ने माइक्रो फाइनेन्सहरूमा सिफ्ट गर्नुहुन्छ भने पनि तपाईँलाई अलिअलि अलिअलि लस कभर त्यहाँबाट पनि हुन्छ, गर्न सकिन्छ है त। बिएचएल राइट्ससम्म राख्दा 800 जाला भन्नुभएको छ। कतिको लेभलमा छ यो? 483 छ। अब 800को लेभलको एक्सपेक्टेसन्स त अहिले नगर्नु होला है। 800को लेभल पुग्नलाई त अलिकति राम्रै इन्क्रिमेन्ट चाहिन्छ। अलमोस्ट तपाईँले हेर्नुहुन्छ भने 86 पर्सेन्टेजको ग्रोथ छ यसमा होइन। यसको फ्लोर सिटमा के छ एकचोटि बाइङ सेलिङ हेरौँ है त। ल, त्यस्तो एग्रेसिभ बाइङ पनि कसैको छैन है। 32 नम्बर ब्रोकरको जम्मा 34,000 किता बाइङ छ। अहिलेलाई चाहिँ तपाईँले फर्स्ट टार्गेटको लागि यही रिजन सेट गर्दाखेरि बेटर। अनि ओभरअलमा हेर्ने हो भने चाहिँ यहाँनिर एउटा inverted head and shoulder pattern larger time फ्रेममा चाहिँ मान्न सकिन्छ होइन। अब यसको वृद्धि हेर्ने हो भने अब लार्जर टाइम फ्रेममा हामीले यत्तिकै राइजहरू त एक्सपेक्ट गर्न सकिन्छ होइन। हजुरले पनि समाउ यही ट्र्याक गर्नुभएको थियो होला होइन। त्यसको लागि पनि 650 आसपासको टार्गेट छ एकदमै म्याक्सिमम हामीले पुरै बुल भएर हेर्ने हो भने पनि। अब कसैको एकदमै एग्रेसिभ बाइङहरू आयो, अपरेटरहरूको गेम देख्यो भने त छुट्टै नै हो, होइन भने अहिलेलाई टेक्निकल्ली चाहिँ हजुरहरूको 480तिरको फर्स्ट टार्गेट छ है त। म किन्ने सोचमा छु, कुन किन्ने होला भन्नुभएको छ। अब सेफ ट्रेड हेर्नुहुन्छ भने ब्याङ्किङतिर अरू बोनस दिने सेक्टरतिर हेर्नु होला, होइन भने फाइनेन्स हेर्नु होला, डेभलपमेन्ट ब्याङ्क हेर्नु होला, लाइफ नन लाइफ होइन, यस्तै सेक्टरहरू हेर्दा राम्रो है त। हाइड्रो पावर स्टक भन्नुभएको छ। ओके, कुन कम्पनी? पेड ग्रुप फी कति हो भन्नुभएको छ। त्यसको लागि हजुरले यहाँनिर हामीलाई म्यासेज गर्नु होला, हजुरलाई त्यसपछि इन्फर्मेसन पास भइ नै हाल्छ है त। युएनएचपिएल भइहाल्यो, एचबिएल, एमबिएल, एचडिएचपिसी सबैको हामीले कुरा गरि नै हाल्यौँ होइन। एचबिएल एमबिएल राख्नु भन्नुभएको छ। ब्याङ्किङ सेक्टर लङ टर्म ठिकै छ। एचएलआईको कुरा भइहाल्यो। रुपेशजी thank you so much है। एसएफसिएलको पनि कुरा गरिहाल्यौँ हामीले। धनप्रसाद नेउपानेजी हजुरलाई पनि thank you so much है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ आफ्नो स्टकहरू। र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला र भिडियोलाई हजुरहरूले लाइक पनि गर्नुहोला है त। र यो हाम्रो पेड ग्रुप नम्बर छ, हजुरहरूले कन्ट्याक्ट गरेर जोइन गर्न सक्नुहुन्छ। Happy trading.